साथीहरू, अब म चाहिँ एउटा तपाईहरुलाई हैन, तपाईहरुले मान्नै पर्छ भने एउटा कुरा भन्न चाहन्छु म तपाईहरुलाई, प्रत्येक नेपालीहरूलाई एकदम भित्रदेखि मलाई लागेको कुरा मैले भन्छु हैन। कस्तो भन्दाखेरि अब चाहिँ हामी हैन, अब हामी हाम्रो देशलाई चाहिँ अब अफगानिस्तान, इराक जस्ता यो आतङ्कवादीहरूको चाहिँ किल्ला भनौँ न, त्यस्तो बन्नबाट जोगाउनु छ भने केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल यी तिनजना मुख्य गरेर, मुख्यत यी तिनजनालाई चाहिँ हाम्रो भित्री मनदेखि, भित्र मनदेखि आजकै मितिबाट अहिलेबाट चाहिँ यिनीहरूलाई हाम्रो मनबाट हटाउने, यिनीहरूबाट चाहिँ केही हुन्छ, केही हेर्नुहोस् है, यिनीहरूबाट चाहिँ देश विकास हुन्छ, नेपालीहरूले सुख पाउँछन् भन्नु र कल्पना पनि गर्नु आफूलाई नै आफूले नै बेच्नु हो। त्योभन्दा बढी क्रूर हो, बुझ्नुभयो नि। यिनीहरूबाट सम्भव छैन। के भन्दाखेरि यिनीहरू भनेको 70 वर्ष, विगत 70 वर्षदेखि राज्य संस्थामा सत्तामा हालिमुहाली गर्दैछन् यिनीहरूले। ल हेर्नुहोस् त, अब त्यो पैसाको कुरा गरौँ भने यिनीहरूसँग कति पैसा, नेपालको विनोद चौधरीलाई जित्ने बेला भइसक्यो यिनीहरूले। विनोद चौधरी त एउटा बिजनेस गरेर, एउटा सानो काम गरेर होइन धनी भयो होइन, बिजनेस छ उसको यार कम्तीमा पनि। यिनीहरूको के छ ल भन्नुहोस् त। यिनीहरूले त राज्य राजनीति भनेको त दुनो गाई हो, घाँस नहाल्ने, कुँडो नखुवाउने र दोहिरहने दोहिरहने, अनि कसरी हुन्छ? अनि खोक्रो भइसक्यो देश। हेर्नुहोस् है, अब पनि हामी जसो सचेत नागरिकहरू चाहिँ लागेनौँ, लागि परेनौँ भने यिनीहरूले अब चाहिँ लास्टै स्टेजमा पुगिसक्यो नेपाल। यिनीहरूलाई विश्वास गर्नु नै भुल हो के। गाउँबाट यिनीहरूलाई, गाउँ गाउँबाट यिनीहरूलाई लखेट्नुपर्छ। यिनीहरूका चट्टापट्टा, यिनीहरूका चाहिँ नि, यिनीहरूको चाहिँ नि भरौटे, यिनीहरूका पछाडिका जो मान्छेहरू छन् नि, यिनीहरूलाई पनि गाउँ गाउँबाट लहट्नुपर्छ यिनीहरूलाई। कि यिनीहरू सुध्रेर आउन पर्यो, यिनीहरूलाई साथ दिँदैनौँ, हामी जनताको पक्षमा छौँ, हामी अब छुट्टै क्रान्ति, राजनीतिक क्रान्ति गर्छौँ भनेर आउँछन् भने छुट दिन सकिन्छ। तर यही अवस्थामा छ भने यिनीहरूलाई पनि लखट्नुपर्छ। जसरी चाहिँ अफगानिस्तानको राष्ट्रपति सेनापति जसरी भागे नि देश छोडेर, त्यसरी नै यिनीहरूको दिन अब दिन गन्ती गरेर राखे हुन्छ। भोट माग्न आउने जो जो गाउँमा भोट माग्न आउँछ नि, तिनीहरूलाई भनेको चाहिँ नि यस्तो कारवाही गर्नुपर्छ, यसरी लखट्नुपर्छ, यिनीहरूले कल्पना पनि नगरे चाहिँ नि अब यिनीहरूका दिन भनेको दिनगन्ती सुरु भयो हुन्छ। किन भन्दाखेरि जनतामा निराशा छ। हामी भनौँ न हामी एउटा गरेर खाने मान्छे, दुःख गरेर खाने मान्छेको वातावरण छैन। अहिले 50-55 डिग्रीको घाममा आएर चाहिँ नि काम गरेर चाहिँ नि काम गर्नु पर्यो, त्यही पनि एकदम थोरै थोरै सेलेरीमा। यो हाम्रो त जिन्दगी त के भन्दाखेरि यिनीहरूलाई अलिअलि भएको पैसा पनि पठाउने, रेमिटेन्स भने दुनियाँ दिवाना गरेछ, ए के भने कहिले के भने कहिले के भने, भरे यहाँबाट दुःख गरेर लगेको सामानहरूको पनि ट्याक्सले हेर्नुहोस् है, ट्याक्स लाउने, उनीहरू नै खाने। देश विकासमा गऱ्यो भने त नो समस्या थिएन।
देशमा माखो नमार्ने, झिँगो एउटा सिन्को चाहिँ नभाँच्ने। अनि यिनीहरूलाई चाहिँ नि भरे हामीले चाहिँ नि भोट हालिदिनु पर्ने चुनाव आउँदाखेरि हजुर नमस्कार आयौँ, हामीले गर्दा हो, हामी त हामी गएपछि यस्तो गर्छौँ उस्तो गर्छौँ। अब हामी यिनीहरूप्रति विश्वास गर्नु हुँदैन साथीहरू, किनभने यिनीहरूले धोका हामीलाई एकचोटि होइन हजारौँचोटि दिइसक्यो, हजारौँ पटक। यिनीहरूको बोल्ने शैली हेर्नुहोस् त, के छ बोल्ने शैली यिनीहरूको। मान्छे अब राष्ट्रपति प्रधानमन्त्री भने मन्त्रीहरूको कति इज्जत छ यो अरू अरू देशमा भन्नु त अब ए होइन, कस्ता छन्, कति साधारण जीवन बिताइरहन्, उनीहरूको चाहिँ नि कति कस्तो छ, हाई हाई छ, हाई हाई छ। उनीहरू मन्त्री होस् या प्रधानमन्त्री होस्, ए त्यस्तो छैन। बोल्ने तरिकाहरू एउटा हुन्छ नि, एउटा लिमिट हुन्छ बोल्ने। हामी जस्तो नर्मल मान्छे त एउटा लिमिट क्रस गर्न सक्दैनौँ। यिनीहरूले हेर्नुहोस् त, सर्वोच्च थलो को संविधान सभा हलभित्र बोल्ने तरिकाहरू हेर्नुहोस् त, ए एउटालाई पागल भने, एउटाले के भने के भने, त्यो मेरो त कान पाकिसक्यो। हजुरहरूलाई के भयो होइन मलाई थाहा छैन। यति चाहिँ नि मेरो भित्रदेखि चाहिँ यिनीहरूलाई केही चाहिँ गर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ आउन त अलिक पहिल्यैदेखि आएको हो होइन। अब हुन्छ नि त, एउटा हुन्छ, सबै भन्नु बित्तिकै हुँदैन भन्ने एउटा चाहिँ नि घर परिवार मिलाउनलाई चाहिँ टाइम लाग्छ भनेर चाहिँ नि हामी, म लगायत हामी जस्ता म जस्तो मान्छेहरू चाहिँ यिनीहरूलाई चाहिँ विश्वास गरेर भोट दिने अथवा केही जे कुरामा पनि सहयोग गर्ने त्यस्तो गरियो। अब यिनीहरूबाट छाँटकाँट छैन, हेर्नुहोस् है, बिल्कुल छैन। किन भन्दाखेरि गाउँ अब घरमा पनि विद्रोह हुनुपर्छ, घर घरमा विद्रोही। जसरी तालिबान चाहिँ नि विद्रोही भएर चाहिँ लहट्यो नि अफगानिस्तानलाई, ए अमेरिकाको इसारामा नाच्ने, अरू अरू देशको इसारामा नाच्ने, कहिले के भने कहिले जनता सोझा जनता हेर्नुहोस् त भागाभाग परेको एयरपोर्टमा, ओहो त्यो एयरपोर्टमा हेर्नु त त्यहाँका जनताहरू बिचरा झुन्नेर गएका। त्यतिको त चाहिँ लोकल बसमा पनि त्यसरी झुनिँदैन, ए प्लेनमा त्यो एयर बसमा कसरी मान्छेहरू झुनिरहेछन् त उनीहरूलाई थाहा। त्यहाँ बसे पनि बाँच्ने होइन, त्यहाँ बसे पनि केही उपाय होइन, बरु भन्ने भइसक्यो। त्यस्तो अवस्था आउँछ नेपालमा। किन आउँछ भन्दाखेरि हेर्नुहोस् है, कोही जातीय उठाइरह, कोही प्रान्त क्षेत्रीय, कोही के कोही के नाना थरी भनिरह नि यिनीहरू। यिनीहरू जत्तिका चाहिँ घटिया सोच भएका मान्छेहरू छ नि, कस्तो थियो पहिला देशमा चाहिँ नि त्यति बेला मलाई हल्का थाहा, त्यति बेला केही नभए पनि एउटा इज्जत थियो देशको। ए नेपाल भनेपछि छुट्टै चाहिँ नि मान्छेहरूले छुट्टै ऱ्याङ्किङ गर्थे मान्छेहरूले, यो नेपाली मान्छे इमान्दार छ है, यसले केही गर्छ भन्ने त्यो थियो। मैले सुने पनि छु र त्यस्ता मान्छेहरूसँग मैले भेट पनि गरेको छु। अहिले पनि भन्छन्, तर तिनीहरूले हेर्ने दृष्टिकोण, त कहाँको हो भाइ? नेपालको। ए नेपाली यार, के यार, नेपालीहरू चाहिँ नि भनेपछि त्यसको त्यो ग्रेड छ नि, ग्रेड एकदम नाजुक अवस्थामा ग्रेड सबैभन्दा तलतिर पुगिसक्यो। पहिला भुटानले हेर्नुहोस्, भुटानलाई चाहिँ भात पकाएर खुवाउनु पर्छ, खानुपर्छ, मकै भुटेर खानुपर्छ भनेर भनेको नेपालले अहिले चाहिँ भूकम्प जाँदाखेरि 10 पनि सहयोग गरे। अहिले यो ले हेर्नुहोस् है, यो भ्याक्सिन, कोरोना भ्याक्सिन चाहिँ पनि उसले सहयोग गर्यो, भ्याक्सिन पनि। अनि लाजमर्दो छ यार, त्यसको अवस्था लाजमर्दो छ यार। भुटानी मान्छेहरू, भुटानका मान्छेहरू अहिले यति एजुकेटेड छन् नि, नेपाली हेर्नुहोस् त अहिले पनि कालो अक्षर भैँसी बराबर। म जस्ता मान्छेहरू चाहिँ अहिले पनि पढ्न नपाएर भनौँ अथवा वातावरण नभएर भनौँ, कसैको केही समस्या भएर होला, कसैको केही समस्या, तर समस्या छ, समस्या छ। हेर्नुहोस्, यो समस्यालाई हामी जस्ता मान्छेले चाहिँ अबका दिनहरूबाट अहिले सङ्कल्प गर्छु म त, यिनीहरू आफ्नो तपाईँको गाउँबाट गर्नुहोस्, म जस्ता मान्छेहरूले, हामी जस्ता मान्छेहरूले चाहिँ नि हाम्रा गाउँबाट गर्ने हो। यिनीहरूको के अब, यिनीहरूको के भर पर्नु? अब प्रत्येक घरबाट मान्छेहरू चाहिँ नि विद्रोहको लागि हतियार उठाएर चाहिँ के भएर हुन्छ, यिनीहरू अहिलेका जुन सत्ताका भोकाहरू छन् यिनीहरूलाई जुत्ताका माला, कालो मोसो र चारपाटा मुडेर यिनीहरू जुन जुन देशको चाहिँ सपोर्ट गर्छन्, जुन जुन देशलाई चाहिँ भातेहरू हुन्, जुन जुन देशले जे इसारामा चल्छन् त्यो त्यो देशमा कटाउनु पर्छ। जहाँ उनीहरू उतैको नागरिक हुन्। यदि आफ्नो देशको जनताको चाहिँ केही मतलब छैन, भोलि अर्को अर्को देशको चाहिँ नि भन्या भएर ए यो गर यो गर भने एमसिसी भने, लु सुन्नुहोस् है एमसिसीको बारेमा। एमसिसीको जब त्यो कति छ पैसा, त्यसरी त्यो चोरेका पैसा लुकाएका पैसाहरू निकाल्ने भयो भने नि नेपालमा 15 वर्ष चाहिँ बिना ट्याक्स तिरेर पनि नेपाल चल्छ। त्यति पैसा यिनीहरूले भ्रष्टाचार गरे, त्यो खोतल्न सक्छ यिनीहरूले? यिनीहरूको हिम्मत छ त्यो गर्छ यिनीहरूले? अबको चाहिँ दिनमा भनेको अबको जुन चुनौतीका साथ भन्छु यिनीहरूलाई, अहिले ओडादेखि लिएर तिनवटा सरकार भने त्यो सरकार भाँडमा जाओस्, त्यो सरकारले केही जनताको लागि त अझसम्म 3-4 वर्ष भइसक्यो यो बनेको पनि, फुट्या कौडी केही गरे छैन, गरिब गरिब छन्। एउटा भ्याक्सिन लिएर आउँछ आफ्नो आफ्नो मान्छेलाई, आफ्नो कार्यकर्तालाई, आफ्नो केलाई यताउता दिन्छ। त्यस्ता चाहिँ नि हामी जस्ता मान्छेले कहिले लाउने थियो? हाम्रो त मेरो त आश पनि छैन नेपालमा चाहिँ नि धन्दा म यहाँ विदेश आएर चाहिँ नि विदेशमा लाउन पाएँ मैले, खोप टाइममा लगाएँ। अहिले चाहिँ एउटा भनौँ न जे जस्तो भए पनि लाइयो यहाँ एकदम आनन्दले, त्यो भिडभाड नगरिकन आनन्दले लाइयो। नेपालमा हुन्थ्यो भने नि बरु मरिएला चाहिँ नि त्यस्ता धनी धनी झलेका पैसा कति छैन, कसलाई थाहा छैन, त्यसलाई चाहिँ 30 लाख, त्यो नसक्ने मान्छे गरिब हो, त्यो राष्ट्रको गहना भन्छ कलाकारलाई। त्यो चम्सुरी त्यो कलाकारले हेर्नुहोस्, ऊ मृत्युशय्यामा अहिले छटपटाइरहेको छ, उसलाई कुनै सहयोग गर्छ? उसले बरु भनिदियो मलाई चाहिँदैन सरकार पैसा चाहिँदैन, मलाई किडनी चाहिएको। त्यत्तिको हुन पर्यो नागरिक भइसकेपछि। देशको अवस्था के छ कसो छ त? यिनीहरू त खान पाए त भयो, यिनीहरूलाई कुर्ची भने के, मन्त्री भने के भने, ए यिनीहरू त कुकुर चाहिँ नि मन्त्री पायो भने यिनीहरूले चाहिँ आफ्ना घर परिवार मारेर भने पनि मन्त्री हुन जान्छन् यिनीहरू। दुइटामा कुन रोज्छस् भन्यो भने मन्त्री रोज्छु म, परिवार चाहिँदैन भन्ने खाले मान्छे यिनीहरू। अहिलेका जुन सत्ताभोगी यी दलालहरू, दलाल हुन् यिनीहरू, दलाल। मान्छेका चाहिँ नि आँसुमा चाहिँ नि एउटा त्यो हुन्छ नि, यो भित्रभित्र जलिरहेको छ कि चलिरहेछ अहिले यो विकास। म त यार म चाहिँ भरे एकदम म यसमा सरी पनि भन्न चाहन्छु होइन। अब हामी जस्तो मान्छे विदेश आएर चाहिँ केही हुन्छ कि भनेर आयो, विदेशमा पनि केही हुँदैन मलाई थाहा। विदेशमा पनि त्यस्तै लक लाग्यो भने हो, लक लागेर यताउता भयो भने चाहिँ नि दुई चारजनाको राम्रो पनि छ, राम्रो पनि भए हुन्छ पनि, सबैको हुँदैन। यो चाहिँ विदेश भन्ने कुरो पनि भोगियो। अब हेर्नुहोस्, यो यहाँका बाटादेखि लिएर भवनहरू, गगनचुम्बी भवनहरू चाहिँ हेर्दाखेरि हाम्रो देशमा कहिले होला यस्तो त्यस्तो लाग्छ। सम्झिन्छु बाटामा हिँड्दाखेरि यहाँ पनि छन् मन्त्री छन्, यहाँ पनि, यहाँ कहिल्यै केही थाहा भएन के हो कसो हो। यहाँ कति इज्जत छ मान्छेहरूलाई, देशको लागि यहाँका जनताले पनि यति सहयोग सपोर्ट गर्छन्।
हाम्रा सबै नेताका पुच्छर भयो, नेता जे भन हजुर। त्यो त्यस्तो तरिकाले चल्दैन नि, त्यो त दास प्रवृत्ति भइहाल्यो नि त्यो त। मलाई पनि दुःख लाग्छ। अब एमसिसी भनेछन्, के भनेछन्, अब लिनु है पत्रकार बिकाऊ, नागरिक समाजका अगुवाहरू बिकाऊ, अब यी चाहिँ नेताहरूको त कुरै नगरौँ, यिनीहरू त दलाल हुन्, दलालमाथिका दलाल, चोरमाथि चक्कर हुन् यिनीहरू। यिनीहरूबाट के आशा गर्ने जनताले? अब म के सरकार बनेको 2 महिना हुन बितिसक्यो, 1 महिना त भइसक्यो, अब चाहिँ नि मन्त्री बन्दैनन्। अब कहाँको भागभन्डा हो, कुन चाहिँ देशले के बनाउने हो, कुन चाहिँ देशले के भन्छ, कुनलाई कुन मन्त्री बना भन्छ, त्यो अनुसारले अब कुरेर बसियो कि। यत्रो महामारी छ, मान्छेहरू दिनदिनै छटपटाएर मरिरहेका छन्, गरिबीले खान पाइरहेका छैनन्, यिनीहरूलाई चाहिँ रमाइलो छ। ल हेर्नुहोस् है, अब त्यो अब ल सुन्नु न, अब यो सेरे जतिको चाहिँ नालायक मान्छे छ शेरबहादुर देउवा, यसले चाहिँ नि यति पैसा कमाएछ, यति पैसा गरे, यस्ता मान्छे फेरि दोहोऱ्याइ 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 तेह्राइ पाँचौँपल्ट प्रधानमन्त्री भयो। यसबाट केही जनताले त के आश गर्ने के यसबाट? प्रचण्डे त्यस्तै भयो, प्रचण्डे चोर हो। अहिले पनि त्यो लडाकु चाहिँ गोली लागेका घाइते अपाङ्गहरूको आँसुले यसलाई चाहिँ यति चाहिँ मर्ने बेलामा चाहिँ यति दुख्छ, पोल्छ, यसलाई यति घोच्छ, यसको सास पनि गतिलो राम्रोसँग जाँदैन। हेर्नुहोस् है, छटपटाइ छटपटाइ तडपिएर मर्छ यो। किन भन्दाखेरि छटपटाउनु त छटपटाइराख, मलाई थाहा, यसलाई चाहिँ माथिबाट पनि हेरिरहन्, यसलाई पनि यो कस्तो खालको मान्छे भनेर यसलाई पनि घोचिरहन् घोचिरहन्। तर सत्ताको लागि यो यति चाहिँ बिकाउ मान्छे हो यो। के गरेँ भन्छ, ए सङ्घीयता गरेँ भन्छ, सङ्घीयता मैले ल्याएको, राष्ट्र के गणतन्त्रका पिता भन्छ। गणतन्त्र आयो त नेपाललाई जनतालाई के भयो? जनताले खान पाए? जनताको लागि चाहिँ नि के चाहिँ गर्यो, के चाहिँ नाप्यो यसले? केही भयो देशको लागि? देशमा के भयो? बोल्न पाइयो अधिकार, बोल्न पाइने अधिकार छ, बोलेर मात्रै हुन्छ, काम हुन परेन। अझसम्म 14-15 वर्ष भइसक्यो। ल 62-63बाट उता जाऊँ भने पनि ल नायकै हो। कति वर्ष भयो? 14-15 वर्ष भइसक्यो। 14-15 वर्षमा चाहिँ के चाहिँ उखाड्यो, के चाहिँ के भयो? एउटा राम्रो बाटो बनेछ नेपालमा? बाटो बनेछ, बिजुली आयो, त्यो आयो, त्यो आयो। यस्तो यस्तो पनि यार, यस्तो यसरी झुट बोलेर पनि कसरी चाहिँ नि सत्तामा जाने, के भयो यार यो? यार यो यस्तो तरिकाले त यार कसरी हुन्छ भने क्या। दुःख लाग्छ। अब यो भन्दै थियो ए काङ्ग्रेस भन्छ, मैले गर्दाखेरि विदेश पठाउने वातावरण मैले बनाएको, बेचेको तैँले, काङ्ग्रेसले बेचेको मान्छे, यति पैसा खाएर नेपालीलाई जतिसुकै पैसा हुन्छ कमिसनले लैजा मान्छे, यहाँ चाहिँदैन, हामी गर्न सक्दैनौँ, हामी जहाँ क्षमता छैन, हामी नालायक हौँ भनेर चाहिँ बेचेको, हाम्रो पसिना बेचेको खाइरह अहिले पनि काङ्ग्रेसले। माओवादीले ए बुर्जुवा शिक्षा भने के भने उता उता भने भनेर कस्ता कस्ता मान्छेहरू मार्यो, पढाइरहेको टिचर मार्यो, एउटा कथा भनिरहेको पण्डित मार्यो विभिन्न आरोप लगाएर। यस्ता चोरहरू छन् नि, यिनीहरू चोरहरू चाहिँ भरे यिनीहरूका दिनहरू अब दिनगन्ती सुरु भयो। अब यिनीहरूलाई जसो गरेर हुन्छ, जे गरेर हुन्छ, यिनीहरूलाई चाहिँ देश निकाला गर्ने वातावरण बन्न पर्यो। अब प्रत्येक युवा जसरी चाहिँ नि नेपाल एकीकरण हुँदाखेरि चाहिँ बच्चादेखि बुढासम्म जसरी चाहिँ ढुङ्गा मोडा जे छ आफ्नो अगाडि त्यो लिएर जसरी गएको थियो, अब जनताहरू 3 करोड जनता यिनीहरू के हो? यिनीहरू केही होइन। जनता चाहिँ नि सही हुन पर्यो। यिनीहरूलाई चाहिँ 3 सेकेन्डमा चाहिँ यिनीहरूलाई लहट्न सकिन्छ, यिनीहरूलाई जेल कोच्न सकिन्छ। यिनीहरूलाई जो जो यिनीहरूका भरौटे छन्, यिनीहरू छन्, के हुन्छ यिनीहरूको चाहिँ 10 लाख मान्छे हुँदैनन् अहिले सपोर्टमा। यिनीहरूको मान्छे कराएर मात्रै हुन्छ, गर्ने केही होइन, केही होइन। जतिफेर मान्छेलाई दुःख दिने, त्यो गर्ने त्यो गर्ने भने त्यस्तो होइन नि। होइन, त्यो पनि हो, तर गल्ती हो नि। होइन, अब जनता चाहिँ नि सधैँ छटपटाएर सधैँ मरेर दुनियाँको चाहिँ देशमा गएर दास बनेर दुनियाँको भनाइ सुनेर दुनियाँको गाली खाएर कति ल हेर्नुहोस्, कति चेलीबेटीहरू चाहिँ नि बलात्कारको शिकार भएछन् विदेशमा गएर। तपाईँलाई थाहा, प्रत्येक दिन भुँडी बोकेका मान्छेहरू चाहिँ नि अर्काको देशमा गएर अर्काको भुँडी बोकेका मान्छेहरू चाहिँ नेपाल भित्रिरहेका छन्। त्यो बच्चाको बाउ चाहिँ बाउ कसलाई भन्ने? पीडा छैन मान्छेलाई? ए अभियन्ता भने यी अभियन्ता छन् नि, यिनीहरू अभियन्ता सबैलाई म भन्दिनँ, हातमा गर्न सक्नेहरू, हातमा गर्न मिल्नेहरू ती चोरहरू हुन्। तिनीहरू नभएका कुरा बोलेछन्, नभएका कुरा चाहिँ नि ए दुनियाँ फिजाछन्, एउटा सानो तिललाई चाहिँ पहाड बनाछन्। यिनीहरू पनि त्यो उसको मतियारहरू हुन्। म त भन्छु यिनीहरूले राम्रो गरेछन्, अहिले मिडिया आहा जतासुकै यो भा त्यो बोल्न पाहा, त्यो चाहिँ यो गलत हो। सही सही मायनामा यो ठिक पनि हो, तर जुन हरकत गर्छ नि नेपालका यी चाहिँ अहिलेका यी फटाहरू हुन्, यिनीहरू फटा चोरहरू हुन्। दुनियाँसँग ए यस्तो भयो उस्तो भयो भनेछन्, पैसा ल्यायो विदेशमा, त्यो कमाएको पैसा मन पग्लिएर पग्लिन्छ, यस्तो गर यस्तो गर। साथीहरू, म त भन्छु विदेशमा बस्ने मान्छेहरूले यी अभियन्ताको नाममा, यी कसैको नाममा चाहिँ नि 1 रुपियाँ एक पैसा पनि नदिनुहोस्। किन थाहा? यिनीहरू सब चोरहरू हुन्। तपाईँ होइन सहयोग गर्नुहोस्, तर सही मान्छेलाई आफै चाहिँ नि आफ्नो आफन्तलाई दिएर हुन्छ अथवा कसरी मिलेर हुन्छ, त्यसलाई 50,000 दिन साटो 40,000 दिनुहोस्, 20,000 दिनुहोस्, 1,000 दिनुहोस्, तर आफै प्रत्यक्ष भेटेर त्यसको अवस्था बुझेर चाहिँ दिनुहोस्। मैले भने त्यति मात्रै हो, नदिनुहोस् भन्नु खोजे होइन, दिनुहोस्। किन थाहा? यिनीहरू अहिले भनेको सबै अहिले यिनीहरू पनि, यिनीहरूले गर्दा पनि देशको अवस्था अलिकति ओह्रालो लागिरह। नभएका कुरा सोच, एउटाले सानो कुरा गर्यो भने ए हेडलाइन चाहिँ नभएको कुराको हेडलाइन, तेरो त यस्तो गऱ्यो भने अँ यस्तो गऱ्यो उस्तो गऱ्यो, त्यो लेखेर त्यो भ्युज बढाउने, डलर खाने। यिनीहरू पनि डलरवादी चोरहरू हुन्। यिनीहरू पनि चोरहरू। सही तरिकाले चाहिँ गर्नु पऱ्यो नि। पत्रकारहरू पनि सबै नराम्रो भन्न मिल्दैन, सबै राम्रो पनि भन्ने अवस्था छैन। किन थाहा? पत्रकारहरू सबै यो क्याडरहरू हुन्, यो तपाईँ यो चोर पार्टीहरूको क्याडरहरू हुन्। तिनीहरूको संरक्षणमा हुर्केका चोरहरू हुन् यिनीहरू पनि सबै। ए अहिले कसैलाई पनि विश्वास गर्ने अवस्थै छैन। न्यायालयमा यिनीहरूले फोहोर मिसाइसके, कजा दुर्गन्ध भइसक्यो। यता पुलिस प्रशासनमा त्यस्तै भइसक्यो। राजनीति त अब गए गुज्रेको, सबैभन्दा थर्ड क्लासको राजनीति भनेको नेपालमा हो अहिलेको अवस्था, अहिलेको सन्दर्भमा, अहिलेको परिस्थितिमा। किन थाहा? देशहरू त धेरै माथि पुगिसक्यो अरूले। बङ्गलादेशको कुरा गर्नुहोस्, हेर्नुहोस् कहाँ पुगिसक्यो, श्रीलङ्का, भुटान छोडिदिनु, माल्दिभ्सको त कुरा छोडिदिनु। माल्दिभ्स भनेको चाहिँ नि अहिले पनि रोजगार दिन सक्छ मान्छेहरूलाई, लगी पनि रह। हामी जस्ता हाम्रा देशका दाजुभाइहरू अहिले पनि काम गरिरहन्थे। त्यो नि स्कुल हेर्नुहोस्, अब स्वास्थ्य क्षेत्रमा यिनीहरूले बजेट छुट्याउँछ कति त भन्दाखेरि 10-12% होइन, त्यति पनि छुट्याउँदैन।
एकदम थोरै छुट्याउँछ। थोरै छुट्याएर चाहिँ नि भरे के गर्छ त भन्दाखेरि त्यो पनि काम हुँदैन, त्यसको पनि पुरै फ्रिज भएर आउँछ, फर्किन्छ, भ्रष्टाचार गर्छ गर्छ गर्छ, अनि ल काम गर्न सकेन अनि लास्ट अवस्थामा ठेकेदार भाग्यो, यस्तो भाग्यो, यो यसले गर्दैन, यो गर्दैन भन्छ। अब स्वास्थ्य शिक्षाको क्षेत्रमा हेर्नुहोस् त, बिजोग प्राइभेट क्षेत्र कहाँ पुगिसक्यो, कति महँगो दिएर चाहिँ जनताहरूलाई चाहिँ नि कहाँ कसरी लुटिरह यिनीहरूले हेर्छ कहिले? पहिला चाहिँ नि यिनीहरू साँच्चै नै यिनीहरू महान, यिनीहरू राम्रो काम गर्छन् त सरकारी स्कुलहरूलाई राम्रो गर्नु पर्यो नि, सरकारी चाहिँ क्षेत्रलाई। खालि प्राइभेट भने बिजनेस गर्न पाइन्छ भने उताबाट कमिसन खायो, उता दियो, उसले लुटेको लुटै छ, उता लुटेको लुटै छ। हर जग्गामा चाहिँ नि लुटेको लुटै हो, लुटाहा प्रवृत्ति भयो हर जग्गामा। मान्छेहरू त के अब यो त्यो त्यो गर त्यो गर भन्छन्। अब मलाई चाहिँ नि विश्वास छैन। अब यही हजुर, अब यिनीहरूलाई भनेको लखट्ने काम गर्नुपर्छ। अब धन्यवाद।